ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथको क्लासमा। र हामी पढ्दै थियौँ सिक्वेन्स एन्ड सिरिज, जहाँ हामीले अर्थमेटिक सिक्वेन्सको बारेमा पढिसकेका छौँ। अब आज हामी ज्योमेट्रिक सिक्वेन्सको बारेमा हेर्छौँ है त। अब म धेरै त्यो गन्थन मन्थन गर्दिनँ, म एकदम सर्टकटमा तिमीहरूलाई सबै फर्मुलाहरू बुझाइदिइहाल्छु नै। अब अस्ति तिमीहरूलाई मैले सबै कुराहरू बुझाइसकेको छु कि जेनरल टर्म भनेको के हो हैन, अनि sum of the first terms भनेको के हो, त्यो सबै कुराहरू मैले बुझाइदिइसकेको छ। म डाइरेक्टली ज्योमेट्रिक सिक्वेन्समा जान्छु। ज्योमेट्रिक सिक्वेन्स भनेको के हो त भन्छौ भने यो त्यस्तो खालको सिक्वेन्स हो जहाँ सक्सिडिङ टर्म र प्रिसिडिङ टर्मको रेसियो बराबरी हुन्छ। के अरे, के बराबरी हुन्छ अरे? सक्सिडिङ टर्म र प्रिसिडिङ टर्म। सक्सिडिङ भन्छ, सक्सिडिङ भनेको के हो? पछाडिको। प्रिसिडिङ भनेको के हो? अगाडिको। अगाडिको यानि कि पछाडिको टर्म र अगाडिको टर्मको रेसियो बराबरी हुन्छ। मतलब हेर, यो 2 र 8 मा कुन पछाडिको कुन अगाडिको हो? 8 भनेको पछाडिको, 2 भनेको अगाडिको। त 8 र 2 को रेसियो कति आउँछ? 4 आउँछ। रेसियो भनेको डिभाइड गर्ने, 8 बाई 2 गर्यो भने 4 आउँछ। सिमिलरली यो 8 र 32 मा सक्सिडिङ टर्म भनेको 32 हो, प्रिसिडिङ टर्म भनेको 8 हो। 32 र 8 को रेसियो निकाल्यो भने पनि 4 आउँछ। मतलब कि सक्सिडिङ टर्म र प्रिसिडिङ टर्मको रेसियो बराबरी हुन्छ, त्यसलाई नै हामी कमन रेसियो भनेर भन्छौँ है। सो म यहाँ लेखिदिन्छु, फर्स्ट टर्म भनेको फर्स्ट टर्म T1 लाई हामी के भन्छौँ? ए भन्छौँ। र यहाँ हुन्छ कमन रेसियो। के हुन्छ यहाँ? कमन रेसियो हुन्छ। यसलाई आर ले रिप्रेजेन्ट गरिन्छ। यो भनेको T2 by T1 लेख्दा पनि भयो, अथवा T3 by T2 लेख्दा पनि भयो, अथवा T4 by T3 लेख्दा पनि भयो। यसरी तिमीहरूले जे लेख्दा पनि हुन्छ है। ल, अब यसको हेर स्ट्यान्डर्ड फर्म हुन्छ एउटा है। यसको standard form of geometric sequence. Geometric सिक्वेन्सको एउटा स्ट्यान्डर्ड फर्म हुन्छ। हेर, स्ट्यान्डर्ड फर्म भनेको के हो यहाँ हेर ल। यो 2 लाई हामी फर्स्ट टर्म भन्छौँ, 8 लाई हामी सेकेन्ड टर्म भन्छौँ, 32 लाई हामी थर्ड टर्म भन्छौँ, 128 लाई फोर्थ टर्म भन्छौँ हैन। त हेर, यो भनेको यसमा कमन रेसियो कति छ? ए भनेको 2 छ, कमन रेसियो भनेको 8 बाई 2 गर्दा 4 आउँछ। त यो भनेको ए भयो, यो भनेको के भयो? ए इन्टु are भयो, 2 4 जा 8। अनि यो के भयो? एआर स्क्वायर भयो। T3 भनेको एआर स्क्वायर, T4 भनेको एआर को पावर 5 हो। यसलाई नै भनिन्छ standard term. A, AR, AR square, AR cube, AR 4, यसरी हुँदै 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 जान्छ, यसरी हुँदै हुँदै जान्छ। यो भनेको फर्स्ट टर्म, यो भनेको सेकेन्ड टर्म, यो भनेको थर्ड टर्म, यो भनेको फोर्थ टर्म, फोर्थ टर्म भनेको एआर क्युब, फिफ्थ टर्म भनेको AR4। यसरी नै जाने हो भने यन्थ टर्म भनेको के हुन्छ ल भन त? यन्थ टर्म भनेको के हुन्छ? हेर, फर्स्ट टर्म ए छ, सेकेन्ड टर्म एआर छ,
AR n minus 1.
हो एआर यसको पावर एन माइनस 1 हुन्छ, एआर को पावर एन माइनस 1 हुन्छ। आर को चाहिँ पावर एन माइनस 1 है, ए को पावर होइन, आर को चाहिँ पावर हो। यसलाई हामी के भन्छौँ? जेनरल टर्म भन्छौँ। त यो जेनरल टर्मको फर्मुला हो। जेनरल टर्म भने पनि भयो, अथवा लास्ट टर्म भने पनि भयो, अथवा यन्थ टर्म भने पनि भयो। त ज्योमेट्रिक सिक्वेन्समा जेनरल टर्मको फर्मुला टिएन बराबर के हुन्छ? एआर एन माइनस 1 हुन्छ। यो अर्थमेटिक सिरिजमा के हुन्थ्यो? अर्थमेटिक सिरिजमा चाहिँ A plus n minus 1 D हुन्थ्यो, यहाँ चाहिँ एआर को पावर एन माइनस 1 हुन्छ। ल, यो जेनरल टर्म भइहाल्यो, कमन रेसियोको फर्मुला पनि भइहाल्यो। अब समको फर्मुला है त, sum of first n terms of geometric series. म सबै फर्मुलाहरू यहीँ लेखिदिन्छु जुई जुई, ल तिमीहरूलाई सजिलो हुन्छ। अब ज्योमेट्रिक सिरिजमा हेर है त, यो समको फर्मुला नि हेर तिनवटा छ।
खासमा फर्मुला त एउटै हो, तर तिनवटा बनाइएको छ। एउटा फर्मुला के हो भने ए आर को power n minus 1 divided by r minus 1। यो कुन बेला हो? यो कुन बेला हो भन्दा जति बेला, अब ए भनेको त थाहा छ तिमीहरूलाई, ए भनेको फर्स्ट टर्म हो। यो फर्मुलामा ए भनेको फर्स्ट टर्म, are भनेको कमन रेसियो, एन भनेको नम्बर अफ टर्म्स भइहाल्यो हैन। अब यो कुन बेला हो भन्दा यो त्यो बेला हो जुन बेला आर को भ्यालु 1 भन्दा ठुलो हुन्छ। आर को भ्यालु 1 भन्दा ठुलो, कमन रेसियो यदि 1 भन्दा ठुलो छ भने यो फर्मुला लगाउने, 1 भन्दा सानो भयो भने के गर्ने त? 1 भन्दा सानो भयो भने चाहिँ अर्को फर्मुला लगाउने, समको फर्मुला ए 1 माइनस are को power n by 1 minus r। यो चाहिँ आर को भ्यालु 1 भन्दा कम भयो भने लगाउने। अब तिमीहरूलाई थाहा भएन क्वेसनमा आर को भ्यालु ठुलो हो कि सानो भन्ने कुरो थाहा भएन भने तिमीहरूले जुन लगाउँदा पनि हुन्छ, त्यसमा कुनै यो यही फर्मुला लगाउनुपर्छ भन्ने छैन खासमा है, माथिकै फर्मुला लगाउँदा पनि हुन्छ। ठिक छ। ल अब यदि तिमीहरूलाई क्वेसनमा फर्स्ट टर्म कमन रेसियो र तिमीहरूलाई नम्बर अफ टर्म्स दिएको छ, sum of the first n terms निकाल्नु भनेको छ भने त यो फर्मुला लगाउँछौ तिमीहरूले। तर तिमीहरूलाई क्वेसनमा हेर, यदि तिमीहरूलाई क्वेसनमा फर्स्ट टर्म दियो अनि लास्ट टर्म दियो, बी भनेको मैले लास्ट टर्म माने, ल बी भनेको लास्ट टर्म माने, त फर्स्ट टर्म दियो, लास्ट टर्म दियो अनि कमन रेसियो मात्रै दिएको छ, नम्बर अफ टर्म्स दिएको छैन। अब डाइरेक्टली तिमीहरूले कसरी सम निकाल्न सक्छौ त? अब नम्बर अफ टर्म त छैन। अब डाइरेक्टली तिमीहरूले यदि निकाल्ने हो भने अर्को पनि एउटा फर्मुला छ, डाइरेक्ट फर्मुला छ। यति बेला समको फर्मुला के हुन्छ? Direct BR minus A by R minus 1 हुन्छ। कमन रेसियो 1 को भ्यालु 1 भन्दा ठुलो छ भने BR minus A by R minus 1 हुन्छ र कमन रेसियो 1 भन्दा सानो छ भने यही केसमा ठ्याक्कै उल्टो A minus BR by 1 minus R हुन्छ, यदि कमन रेसियो 1 भन्दा कम छ भने। ठिक छ। त यहाँ यो दुईटा फर्मुलालाई मैले चारवटा बनाइदिएँ, दुईटा फर्मुलालाई चारवटा बनाइदिएँ। यो चाहिँ दुईटा फर्मुला हो खासमा है। ल अब एउटा म तिमीहरूलाई क्वेसन सोध्छु, एउटा क्वेसन सोध्छु। हेर, यो 5, यो 5, यो 5, यो 5, यो 5, यो 5, यसरी तिमीहरू गयो। कतिचोटि गयो? यनचोटि गयो, यनचोटि गयो भने यो अर्थमेटिक सिक्वेन्स हो कि ज्योमेट्रिक सिक्वेन्स हो? ल भन, ल भन।
ज्योमेट्रिक।
यो अर्थमेटिक पनि हो र ज्योमेट्रिक पनि हो, दुइटै हो, हो कि होइन? र तिमीहरूले कमन डिफरेन्स निकाल्यो भने के आउँछ? T2 minus T1 गर्छौ, 5 माइनस 5 आउँछ, 0 आउँछ, कमन डिफरेन्स 0 आउँछ। यदि तिमीहरूले होइन ज्योमेट्रिक सिक्वेन्स मान्छौ भने T2 by T1 निकाल, 5 बाई 5 भनेको 1 आउँछ, कमन रेसियो 1 आउँछ। त्यो अर्थमेटिक पनि हो, ज्योमेट्रिक पनि हो, दुवै हो होइन। अब यसलाई अर्थमेटिकबाट मान्यो भने समको फर्मुला त्यही हो, n by 2 2a plus n minus 1 d हो। जुन मानेर गर्दा पनि हुन्छ, अर्थमेटिक मानेर गर्दा पनि हुन्छ, ज्योमेट्रिक मानेर गर्दा पनि हुन्छ। तर ल सुन, अब म तिमीहरूलाई क्वेसन सोध्दैछु, यदि यो अर्थमेटिक होइन, यो ज्योमेट्रिक हामीले मान्यौँ भने समको फर्मुला के हुन्छ? माथिको हुन्छ कि तलको हुन्छ?
माथिको।
माथिको हुन्छ। माथिको तिमीले फर्मुला हालेर हेर, समको फर्मुला ए आर को power n minus 1 by r minus 1, A को भ्यालु 5, आर को भ्यालु 1, 1 को power n minus 1 by 1 minus 1।
हुन्छ।
त यहाँ त कति आयो हेर त, यहाँ डिभाइड बाई 0, यो त इन्फिनिटी आयो त होइन? डिभाइडेड बाई 0 भने त इन्फिनिटी आयो, भनेपछि के यो इन्फिनिटी हुन्छ?
हुँदैन।
त हुँदैन। भनेपछि यो फर्मुलाले हामी निकाल्न सक्ने रहेन रहेछौँ क्या। यदि कमन, त्यही भएर त मैले लेखेको छु बक्लोलो। यहाँ हेर न, आरको भ्यालु 1 भन्दा ठुलो छ, यो आरको भ्यालु 1 भन्दा सानो छ, तर यो हाम्रो क्वेसनमा आरको भ्यालु ठ्याक्कै 1 छ। त आरको भ्यालु ठ्याक्कै 1 हुँदाखेरि चाहिँ समको फर्मुला अर्कै हुन्छ क्या। अब यो फर्मुला तिमीहरू आफै निकाल्न सक्छौ, हेर तिमीहरू आफै निकाल्न सक्छौ। यो फर्मुला कसरी निकाल्न सक्छौ यहाँ हेर, हेर मानिलिउँ 5 5 5 तिनवटा मात्रै टर्म छ, त सम के हुन्छ भन त? 3 इन्टु 5 हुन्छ, 15 हुन्छ। 5 5 5 जोड्यो भने 15, तिनवटा 5 छ भने। यदि मैले चारवटा 5 राखिदिएँ भने के हुन्छ? 5 + 5 + 5 + 5 भनेको 4 इन्टु 5 20 भयो। यदि पाँचवटा 5 राखिदिएँ भने समको फर्मुला 5 इन्टु 5 भनेको 25 हुन्छ, जोड्दाखेरि 25 हुन्छ। यदि छवटा 5 राखिदिएँ भने समको फर्मुला 6 इन्टु 5 हुन्छ। हुन्छ कि हुँदैन? जोडा त यो ठ्याक्कै जोडा त 5 + 5 + 5 छवटा 5 जोड्यो भने 30 आउँछ। त यसरी नै मैले यदि यनवटा 5 राखिदिएँ भने समको फर्मुला के हुन्छ?
5n.
के हुन्छ?
5n.
हो, यन इन्टु 5 हुन्छ, मतलब कि 5 यन हुन्छ, यन इन्टु 5 हुन्छ। कुरो बुझ्यो? हो। त त्यसो भए अब मलाई त्यसो भए भन, समको फर्मुला के हुन्छ जुन बेला आरको भ्यालु 1 सँग बराबरी हुन्छ, के हुन्छ ल फर्मुला भन अब। 5n, 2n, 3n, कति n, कति हुन्छ?
AN.
हो, ए इन्टु यन हुन्छ। ए भनेको फर्स्ट टर्म, अब किनकि यहाँ त फर्स्ट टर्म पनि 5 छ, सबै टर्म 5 भएपछि फर्स्ट टर्म 5 हुन्छ, त फर्स्ट टर्म इन्टु यन हुन्छ। बुझ्यो? यो याद गरिरहेको, यो कहिलेकाहीँ ट्रिकी क्वेसन हो यो तिमीहरूलाई कहिलेकाहीँ ब्रिज कोर्समा यस्तो टाइपको क्वेसनहरू सोधिदिन्छ है त। ल त हेर, अहिलेसम्म मैले तिमीहरूलाई यहाँ के लेखाएँ? फर्मुलाहरू लेखाएँ, जेनरल टर्मको फर्मुला, समको फर्मुला तिमीहरूले यहाँ हेरिहाल्यौ, तिनवटा फर्मुला छ। अब जोमेट्रिक मिन पनि गचक गुचुक सक्दिहालौँ, हेर जोमेट्रिक मिन पनि सक्दिहालौँ। त हेर पहिलो क्वेसन के अरे पहिलो formula, geometric mean between two numbers A and B. A र बी भन्ने दुईटा नम्बर छ, यो दुईटा बिचको जोमेट्रिक मिन कति हुन्छ भनेर सोध्यो भने कसरी निकाल्छौ? जस्तो अर्थमेटिक मिनमा त A plus B by 2 गर्थ्यौ, जोमेट्रिक मिनमा के गर्ने? Root under AB.
AB.
यदि तिमीहरूलाई कुनै दुईटा नम्बर दिएको छ त दुईटा नम्बर बिचको एउटा मात्रै जोमेट्रिक मिन निकाल्नु भनेको छ भने यसरी तिमीहरूले निकाल्छौ। सिमिलरली अर्को कमन रेसियोको फर्मुला, तिमीहरूले अर्थमेटिक सिक्वेन्समा पनि त एउटा कमन रेसियोको फर्मुला पढेको थियौ, के थियो भन त फर्मुला? ल
T2 minus T1.
अर्को
T2 divided by T1.
है त्यो त कमन रेसियोको हो, मैले उता कमन डिफरेन्सको फर्मुला भनेको।
त्यो B minus A.
B minus A by N plus 1, N भनेको नम्बर अफ मिन्स भन्ने थियो होइन? हो, त्यस्तै यहाँ पनि कमन रेसियोको फर्मुला छ। यहाँ कमन रेसियोको त्यस्तो के फर्मुला छ? बी बाई ए को power 1 by N plus 1। यो यन भनेको के हो? नम्बर अफ मिन्स हो, नम्बर अफ टर्म्स होइन है त, के हो? नम्बर अफ मिन्स हो। कुरो बुझ्यो? बी भनेको लास्ट टर्म भइहाल्यो, ए भनेको फर्स्ट टर्म भइहाल्यो। ठिक छ, एकदम क्लियर? ल अब फेरि यहाँ हेर, हेर है त, हाम्रो फर्स्ट टर्म ए, त्यसपछि एआर, त्यसपछि AR cube, AR 4, AR 5, यसरी हुँदै हुँदै जान्छ हो। यहाँ एआर को पावर एन माइनस 1 यसरी हुन्छ नि होइन? त हेर, यो भनेको फर्स्ट टर्म, यो भनेको सेकेन्ड टर्म, यो भनेको थर्ड टर्म, यो भनेको फोर्थ टर्म, यो भनेको फिफ्थ टर्म। अब यसरी हुँदै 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 यो भनेको यन्थ टर्म भन्दा पनि भयो अथवा लास्ट टर्म भन्दा पनि भयो, बी भन्दा पनि भयो, टिएन भन्दा पनि भयो, कुरो एउटै हो होइन? अब यहाँ
सर, एआर स्क्वायर छुट्यो।
एआर स्क्वायर पो छुटेछ त है।
AR square, AR cube, AR four। ल अब हेर, तिमीहरूलाई फर्स्ट टर्म दिएको छ ए दिएको छ, अनि लास्ट टर्म दिएको छ बी दिएको छ। त यो बिचको सबै भ्यालुहरू मिन हो कि होइन? बिचको सबै भ्यालुहरू मिन हो, ज्योमेट्रिक मिन हो कि होइन? हो। त यसलाई हामी के भन्छौँ? यसलाई हामी फर्स्ट मिन भन्छौँ। त फर्स्ट मिनको फर्मुला के हुने रहेछ? एआर। यसलाई हामी के भन्छौँ? सेकेन्ड मिन भन्छौँ। सेकेन्ड मिनको फर्मुला के हुने रहेछ? AR square. यसलाई हामी के भन्छौँ? थर्ड मिन भन्छौँ। थर्ड मिनको फर्मुला के हुने रहेछ? AR cube. यसलाई हामी के भन्छौँ? फोर्थ मिन भन्छौँ। त फोर्थ मिनको फर्मुला के हुन्छ? AR4। यसरी गर्दै जाँदाखेरि यन्थ मिनको फर्मुला के हुन्छ ल भन त? के हो?
ARN.
ए आर को पावर एन हुन्छ। ए आर को पावर एन, किनकि फर्स्ट मिन भनेको ए, सेकेन्ड मिन भनेको एआर स्क्वायर, थर्ड मिन भनेको एआर क्युब, फोर्थ मिन भनेको AR4, nth mean भनेको एआर को पावर एन। ठिक छ। मैले के मानेको छु यहाँ? क्यापिटल एन भनेको नम्बर अफ मिन्स मानेको छु, स्मल एन भनेको नम्बर अफ टर्म्स मानेको छु है त। नम्बर अफ मिन्स र नम्बर अफ टर्म्सको रिलेसन के छ भन त? एउटा रिलेसन छ नि, पढाएको थिएँ नि मैले। नम्बर अफ मिन्स र नम्बर अफ टर्म्सको रिलेसन के छ? नम्बर अफ टर्म्स भनेको number of means plus 2 हुन्छ भनेर पढाएको थिएँ कि थिइनँ? पढाएको थिएँ कि थिइनँ? जस्तो यहाँ 5, यहाँ ल यहाँ 2, यहाँ 4, 8, 16, 32।
Yes, sir.
त हेर यहाँ यो 2 र 32 को बिचमा कतिवटा छ मिन? तिनवटा मिन छ। तर टर्म कतिवटा छ? पाँचवटा टर्म छ। टोटल टर्म पाँचवटा छ, मिन चाहिँ तिनवटा छ। जहिले पनि नम्बर अफ टर्म्स भनेको number of means plus 2 हुन्छ जहिले पनि। ठिक छ। हो त यति फर्मुला तिमीहरूले जान्नु पर्यो। कुन कुन फर्मुला जान्नु पर्यो? कमन रेसियोको यो फर्मुला जान्नु पर्यो, जेनरल टर्मको फर्मुला जान्नु पर्यो, समको यो तिनवटा फर्मुला जान्नु पर्यो, त्यसपछि गएर ज्योमेट्रिक मिनको एउटा फर्मुला जान्नु पर्यो, कमन रेसियोको यो अर्को फर्मुला जान्नु पर्यो, अनि मिनको यो फर्मुला जान्नु पर्यो र number of terms is equal to number of means plus 2। यति जान्नु पर्यो। यति जानिसकेपछि बल्ल प्रब्लम हामीले सल्भ गर्न सक्छौँ। ठिक छ। त्यो पनि क्वेसन बुझ्नुपर्छ होइन। कम्पलसरी म्याथमा त घुमाउँछ, अप्सनल म्याथमा त सजिलो छ। कम्पलसरी म्याथमा के गरिदिन्छ? क्वेसन घुमाइदिन्छ, अलिक बुझ्नै अप्ठ्यारो बनाइदिन्छ। ल केही क्वेसनहरू प्र्याक्टिस गरौँ, केही सजिलो सजिलो क्वेसनहरू। यो चाहिँ अप्सनल म्याथमा सोध्ने टाइपको क्वेसनहरू हो है। यो चाहिँ प्र्याक्टिसको लागि सुरुमा के भनेको छ हेर ल क्वेसनले। There are n geometric means between 3 and 96। 3 र 96 को बिचमा यनवटा ज्योमेट्रिक मिन छ अरे। त भनेपछि हामीले के बुझ्नु पर्यो? फर्स्ट टर्म भनेको 3 दिएको छ, लास्ट टर्म भनेको बी यो 96 दिएको छ, र नम्बर अफ ज्योमेट्रिक मिन कति दिएको छ? Number of geometric mean is equal to n दिएको छ। यो चाहिँ स्मल यन दियो है, क्यापिटल यन दिएन, स्मल यन दिएको छ। त यहाँ स्मल यन भनेको नम्बर अफ के हो? ज्योमेट्रिक मिन्स हो। यहाँ फेरि स्मल यन भनेको नम्बर अफ टर्म्स भनेर नबुझ, किनकि क्वेसनमै भनेको छ कि स्मल यन भनेको नम्बर अफ ज्योमेट्रिक मिन हो भनेर। ठिक छ। मतलब यसरी क्या 3 छ अनि 96 छ अनि यसरी मिनहरू छ, यनवटा मिनहरू छ। अब थर्ड मिन हामीलाई दिएको छ 24। If third mean is 24, त third mean M3 is equal to 24 दिएको छ। फाइन्ड the remaining means, बाँकी रहेको मिनहरू निकाल्नु भनेको छ। बाँकी कतिवटा, अब कतिवटा मिन छन् नै थाहा छैन हामीलाई होइन। जस्तो पाँचवटा मिन छ भने पाँचवटा मिनहरू निकाल्नु पर्यो, M1 M2 M3 M4 M5। यदि 10वटा मिन छ भने M1 M2 देखि M10 सम्म निकाल्नु पर्यो। यदि तिनवटा मिन छ भने M1 M2 M3 निकाल्नु पर्यो। त कतिवटा मिन छ सुरुमा त्यो निकाल्नु पर्यो, त्यसपछि बल्ल बाँकी रहेको मिनहरू आउँछ होइन। अब यनको भ्यालु निकाल्नु पर्यो, सुरुमा यनको भ्यालु निकाल्नु पर्यो, यो नम्बर अफ मिन्स कतिवटा छ, अनि त्यसपछि बल्ल मिन्सहरू के के हुन् त्यो निकाल्न सकिन्छ हो। अब हेर कसरी निकाल्ने त, निकाल्ने कसरी?
त हेर, थर्ड मिन तिमीहरूलाई दिएको छ। थर्ड मिनको त फर्मुला तिमीहरूलाई थाहा छ, के हो? ए आरको पावर 3 हो, is equal to 24। ए को भ्यालु थाहा छ 3, 3 r cube is equal to 24। 3 उता गएर डिभाइड हुन्छ, r cube is equal to 8 भयो। यो आर क्युब 8 भनेको 2 को क्युब, सो are को भ्यालु कति आयो? 2 आयो। आयो कि आएन? कमन रेसियो भनेको 2 रहेछ नि त हैन। ल कमन रेसियो आयो। अब हेर, यनको भ्यालु निकाल्नु पर्ने छ। अब कसरी निकालिन्छ होला यनको भ्यालु भन्दा हामीलाई अर्को फर्मुला पनि थाहा छ। के थाहा छ? कमन रेसियो भनेको बी बाई ए को पावर 1 बाई, मैले स्मल यन लेखेँ ल। किन स्मल यन लेखेँ? किनकि यो क्वेसनमा स्मल यन भनेको नम्बर अफ मिन्स भनेर भनेको छ, नत्र म क्यापिटल मिन लेख्थेँ, क्यापिटल यन लेख्थेँ, तर क्वेसनमै भनिदियो कि स्मल यन भनेको नम्बर अफ मिन्स हो, त्यही भएर यो फर्मुलामा मैले स्मल यनै लेखेँ। क्लियर छ? कमन रेसियो भनेको 2, लास्ट टर्म भनेको 96, फर्स्ट टर्म भनेको 3, यसको power 1 by n plus 1। 2 is equal to कति आयो? 32 को power 1 by n plus 1 आयो। अब यनको भ्यालु निकाल्नु पर्ने छ। यन त पावरमा छ, अब कसरी निकाल्ने ल भन त?
32लाई टूमा चेन्ज गर्ने।
हो, एउटा छ नियम, तिमीहरूलाई कम्पलसरी म्याथमा पढिसकेको छु, मैले पढाइसकेको छु, इन्डिसेस घाताङ्कको नियम छ। के छ हेर है, यदि ए को पावर यक्स छ र ए को पावर 2 छ, मतलब कि बेस सेम छ, कुनै पनि दुईटा टर्म बराबरी छ, तिनीहरूको बेस ए छ भने पावर पनि इक्वल हुन्छ, यक्सको भ्यालु 2 हुन्छ, यो नियम। त्यसो भए अब हामीले के गर्नु पर्यो भने सुरुमा बेसलाई बराबरी बनाउनु पर्यो, बेसलाई सेम बनाउनु पर्यो। त हेर, यो 2 को 2 भयो, 32 भनेको 2 को पावर कति हो? 2 को पावर 5 हो, 2 को पावर 5 हो 32 भनेको, अनि यसको power 1 by n plus 1 or 2 is equal to, यहाँ के हुन्छ हेर त, ए को पावर यम अनि यसको पनि पावर यन छ भने के हुन्छ? यम इन्टु यन हुन्छ। पावरको पनि पावर छ भने पावरहरू मल्टिप्लाई हुन्छन्, इन्डिसेसको नियम। सो 2 को पावर के हुने भयो? 5 बाई एन प्लस 1 हुने भयो। यहाँ 2 को पावर 1 छ, त हेर बेस सेम छ 2 2, पावर पनि इक्वल भयो, त 1 is equal to, ल के भयो, 4 सक्यो के हो, 1 is equal to 5 by n plus 1 हुने भयो, पावरहरू बराबरी हुने भयो। अब यनको भ्यालु आयो कि आएन? क्रस मल्टिप्लाई गर, n plus 1 is equal to 5, यनको value 4, मतलब कि नम्बर अफ मिन्स कतिवटा रहेछ? नम्बर अफ मिन्स भनेको 4वटा रहेछ। चारवटा रहेछ भने m1, m2, m3 र m4 निकाल्नु पर्यो। m1 भनेको एआर, सरी एआर, m2 भनेको एआर स्क्वायर, m3 भनेको एआर क्युब, m4 भनेको एआर 4। ए भनेको कति छ? क्वेसनमै दिएको छ 3, आर भनेको 2, यो 6, 3 इन्टु 2 को स्क्वायर 12, 3 इन्टु 3 को क्युब कति भयो? सरी 3 इन्टु 2 को क्युब 24, 3 इन्टु 2 को पावर 4 48। यो भयो एन्सर। कुरो बुझ्यो? सजिलो छ क्वेसन, कसैले नबुझेको छ भने मलाई भन ल, कहाँ बुझेनौ? बुझे भने बुझ्यौ भने बुझे भन, अर्को क्वेसनमा जान्छु। बुझ्यौ?
Yes sir.
ठिक छ। अब डाइरेक्ट एक्जामको क्वेसनहरूतिर जाउँ हामी फटाफट है त। अब एक्जामको क्वेसनहरू चाहिँ अलिक बुझ्नुपर्छ है केटाकेटी हो, नत्र भने फेरि गाह्रो हुन्छ। सुरुको क्वेसन अलिक सजिलै छ, हेर के भनिराखेको छ, एउटा सिक्वेन्स दिएको छ हेर, 3 6 12 24 48 यसरी सिक्वेन्स दिएको छ। पहिलो क्वेसनमा भनेको छ which sequence is the given sequence, यो सिक्वेन्स कुन हो भनेको छ। अब हेर्दैखेरि थाहा हुन्छ होइन, 3 2 जा 6, 6 2 जा 12, 12 2 जा 24, जोमेट्रिक सिक्वेन्समा छ। त यहाँ फर्स्ट टर्म ए लेखिदिउँ न ल, ए भनेको कति दिएको छ? 3 दिएको छ।
र कमन रेसियो कति आउँछ? यो ज्योमेट्रिक सिक्वेन्समै छ त कमन रेसियो आउँछ T2 by T1 गऱ्यो भने 6/3, यो भनेको 2 आउँछ। त पहिलो क्वेसनको एन्सर के हुन्छ? Given sequence is geometric sequence. ल दोस्रो क्वेसनमा जाउँ। Find the eighth term of the sequence. Eighth term T8 निकाल्नु भनेको छ। त T8 भनेको के हुन्छ? ए आर को पावर कति हुन्छ? 7 हुन्छ। ए को भ्यालु 3, आर को भ्यालु 2, यसको पावर 7। ल कति आउँछ हिसाब गर त, यो 384 आउँछ एन्सर। ल सकिगयो। नेक्स्ट सी नम्बरको क्वेसनमा जाउँ। Find the sum of first 9 terms. पहिलो 9वटा टर्मको सम निकाल्नु अरे। The sum of first 9 terms S9 भनेको कति भनेको छ? त हामीलाई समको फर्मुला के थाहा छ थाहा छैन? हेर त, कमन रेसियो भनेको 1 भन्दा के अरे कमन रेसियो 1 भन्दा ठुलो छ त कुन फर्मुला लगाउनु पर्यो?
A R N R को power n minus one by R by.
R minus 1। भनेपछि सम अफ 9 टर्म भनेको के हुन्छ? ए को भ्यालु थाहा छ हामीलाई 3, कमन रेसियो थाहा छ 2, एन को थाहा छ 9, minus 1 by 2 minus 1। हिसाब गर्दा कति आउँछ यो? 1533 आउला होइन? सरी सिम्पल। डी नम्बरको क्वेसनमा जाउँ। Prove that S20 minus S19 is equal to T20। के प्रुभ गर्नु भनेको छ? टु प्रुभ गर्नु के हो? S20 minus S19 is equal to T20 prove गर्नुपर्ने छ हो। त्यसो भए ल अब प्रुभ गरौँ। पहिला LHS S20 minus S19, S20 minus S19 कति हुन्छ? S20 भनेको 3, सरी यो फर्मुला लगाऊ, ए आर को power n minus 1 by r minus 1 लगाउँदा के हुन्छ? ए भनेको 3, 2 को power 20 minus 1 by 2 minus 1। S19 भनेको 3, 2 को power 19 minus 1 by 2 minus 1। यो कति आउँछ हिसाब गर। यतापट्टिको कति आउँछ, यतापट्टिको कति आउँछ? ल डाइरेक्टली भन त। धेरै ठुलो भ्यालु आउँछ है, धेरै ठुलो भ्यालु आउँछ भने त्यसरी नगर, यसरी गर। कसरी गर भने यो भ्यालु यसलाई हेर ल, यसरी गर्छु। ठुलो भ्यालु आउँछ, इन्डिसेसको नियम सियम लगाएर गर। हेर यो डिनोमिनेटरमा 2 माइनस 1 भनेको 1 हो, यहाँ पनि 2 माइनस 1 भनेको 1 हो, यसमा केही लपडालबाजी छैन। त डाइरेक्टली मल्टिप्लाई गरिदिउँ माथि। 3 इन्टु 2 को पावर 20 माइनस 3 1 जा 3 भयो। यतापट्टि माइनस 3 इन्टु 2 को पावर 19 माइनस 3 1 जा 3 भयो हो। ल अब फेरि यसरी माइनस माइनस प्लस हुन्छ है, यो माइनस माइनस प्लस हुन्छ किनकि यो माइनसले यो माइनस 1लाई मल्टिप्लाई जान्छ कि प्लस हुन्छ। त माइनस 3 र प्लस 3 त क्यान्सल भयो। अब हेर 3 को पावर 3 इन्टु 2 को पावर 20 छ, 3 इन्टु 2 को पावर 19 छ, माइनस 3 इन्टु 2 को पावर 19। यहाँ तिमीहरूले 3 इन्टु 2 को पावर 19 कमन लियो भने कति बाँकी रहन्छ? यहाँ 2 बाँकी रहन्छ, यहाँ 1 बाँकी रहन्छ, हो कि होइन भन त? हो, कमन लिन आउँछ कि आउँदैन? यो कमन लिएको बुझ्यौ तिमीहरूले?
Yes sir.
ल 2 माइनस 1 भनेको 1, यो भनेको 3 इन्टु 2 को पावर 19 आयो। एलएचएसको भ्यालु यति आयो। अब आरएचएस निकालौँ। आरएचएस भनेको T20 छ। T20 भनेको के हुन्छ फर्मुला? ए आर को पावर 19 हुन्छ। ए भनेको 3, आर भनेको 2 को पावर 19 भनेपछि एलएचएस र आरएचएस बराबरी आयो। यो प्रुभ गर्नु भनेको थियो, प्रुभ भयो कि भएन?
भयो सर।
प्रुभ सकियो। ल ई नम्बरमा जाउँ।
अर्को क्वेसन ल पढ्छु है त म, ध्यान दिएर सुन। If another sequence is formed by taking even positional number, which term will be this? अलि यो छोडिदियो, पहिला के भनेको छ बुझ। यदि हामीले अर्को सिक्वेन्स बनायौँ अरे, अर्को अनुक्रम बनायौँ अरे, कसरी बनायौँ अर्को अनुक्रम? इभन पोजिसनल नम्बर लिएर, इभन पोजिसनल नम्बर, इभन पोजिसनमा भएको नम्बर। अब इभन पोजिसनमा नम्बर भएको के हो हेर त यहाँ, यो फर्स्ट पोजिसन, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ, यो फिफ्थ। अब यो सिक्स्थमा के होला? 48 पछि के होला? 48 पछि 48 इन्टु 2 भनेको कति हुन्छ? 96 होला यहाँ, हैन? यसरी इभन पोजिसनमा भएको लिने क्या। इभन पोजिसन भनेको के हो? Second position even position, fourth position even position, sixth position even position.
6 24 96।
हो, 6 24 96, 6 24 96 हो। यसरी सिक्वेन्स बनाउने भनेको सबैले बुझ्यौ? अस्ति पनि बुझाएको थिएँ मैले, अर्थमेटिक सिरिजमा पनि यस्तै टाइपको एउटा क्वेसन थियो। यसरी even position, second position, fourth position, sixth पोजिसनमा भएको नम्बरहरू लिएर एउटा सिक्वेन्स बनाउने। ल यसरी सिक्वेन्स मैले बनाएँ। यसरी सिक्वेन्स बनाउँदाखेरि which term will be 24576? 24576 भनेको कुन टर्म हुन्छ भनेको छ? कुन टर्म? अब नाइन्थ टर्म हुन्छ कि टेन्थ टर्म हुन्छ कि इलेभेन्थ टर्म हुन्छ कि थाहा छैन। अब कति टर्म हुन्छ थाहा छैन। त यसलाई म के गरिदिन्छु? यन्थ टर्म भनिदिन्छु। Let nth term is equal to, let nth term is equal to 24,576। यसलाई मैले यन्थ टर्म माने। कतिौँ टर्म भनेको छ? यन्थ टर्म मान्थेँ। अब यो सिक्वेन्समा ए भनेको 6 हो, कमन रेसियो कति आउँछ हेर त, 20 T2 by T1 गरेर त 24 बाई 6 गऱ्यो भने 4 आउँछ, 96 बाई 24 गऱ्यो भने पनि 4 आउँछ।
4।
त हेर, सो यन्थ टर्म भनेको 24,576 मानेको छु। यन्थ टर्मको फर्मुला के हो? एआरको पावर एन माइनस 1। यो भनेको 24,576 हो। ए को भ्यालु थाहा छ 6, आरको भ्यालु थाहा छ 4, n minus 1, 24,576। अब यो 6ले त गएर डिभाइड हुन्छ, 4को पावर एन माइनस 1, 6ले डिभाइड गर्दा कति आउँछ ल भन्नु त, कति आउँछ?
4096।
4096। अब इन्डिसेसको नियमले के भन्छ? बेस सेम बनाउनु पर्छ। यहाँ 4 छ, यहाँ पनि अब केही 4को पावर कति भयो भने 4096 हुन्छ? 4को पावर कति भयो भने 4096 हुन्छ? 4को पावर 6 भयो भने हुन्छ।
हजुर।
हो, भनेपछि एन माइनस 1 भनेको 6 आयो, बेस सेम छ भने पावर इक्वल, एनको भ्यालु आयो 7। भनेपछि 24,576 is seventh term. यो चाहिँ सेभेन्थ टर्म रहेछ एन्सर। बुझ्यौ? सिम्पल क्वेसन छ नि, के कन्फ्युजन छ?
छैन।
गुड। ल यो क्वेसन पढ त एकजनाले, के भनेको छ सुरुको क्वेसन, के भनेको छ क्वेसन पढ त।
In Navraj's piggy bank, his father deposited money from the first Baisakh to the seventh Baisakh. Each day he deposited double the amount he had deposited the previous day. On the seventh day, there was a total of Rs 635 in his piggy bank.
सक्यो सक्यो यतिसम्म।
Then
ल अब यहाँ के भएछ त भन्दाखेरि नवराज भन्ने एउटा मान्छे रहेछ, नवराजको एउटा ब्याङ्क रहेछ, पिगी ब्याङ्क होइन, त्यो खुद्रिके हुन्छ नि, सुँगुर जस्तो आकार भएको खुद्रिके, त्यसलाई पिगी ब्याङ्क भन्छ। त्यो नवराजको एउटा पिगी ब्याङ्क रहेछ। अब नवराजको त्यो खुद्रिकेमा उसको बुवाले पैसा जम्मा गरिदिनु भएछ। हेर, उसको बुवाले पैसा जम्मा गरिदिनु भएछ होइन, वैशाख 1 गतेदेखि वैशाखको 7 गतेसम्म पैसा जम्मा गरिदिनु भएछ, ठिक छ। अब के भनेको छ? इच डे, हरेक दिन, हरेक दिन he deposited double the amount he had deposited on the previous day. यो भनेको के हो? यो भनेको के हो बुझ।
हरेक दिन चाहिँ पैसा डबल डबल, जस्तो मानिलिउँ बुवाले आज 10 रुपियाँ जम्मा गरिदिनु भयो भने अर्को दिन यसको डबल 20 रुपियाँ, फेरि अर्को दिन यसको डबल 40 रुपियाँ, अर्को दिन यसको डबल 80 रुपियाँ, अर्को दिन यसको डबल 160 रुपियाँ, यसरी जम्मा गरिदिनु भयो क्या बुवाले, डबल डबल जम्मा गरिदिनु भयो। मतलब मानिलिउँ सुरु दिन 5 रुपियाँ जम्मा गरिदिनु भयो भने दोस्रो दिन 10 रुपियाँ, 10को डबल फेरि 20 रुपियाँ, फेरि 20को डबल 40 रुपियाँ, 40को डबल 60 रुपियाँ, यसरी जम्मा गरिदिनु भयो। भनेपछि यहाँबाट हामीले के बुझ्छौँ, के दिएको हो ल भन त, हामीलाई के दिएको हो? यो डबल भनेको के दिएको हो?
Common ratio.
Good, यो कमन रेसियो दिएको हो। तिमीहरूले यहाँबाट नि निकाल्न सक्छौ, कमन रेसियो डबल आउँछ, 2 आउँछ। त कमन रेसियो are को भ्यालु 2 दिएको छ। हो, यो दिएको कुरा बुझ्नु पर्यो क्या हामीले, क्वेसन बुझ्नु भनेको के हो, के दिएको छ त्यो बुझ्नु पर्यो। अब फेरि हेर, अन the seventh day, सातौँ दिन, there was a total of rupees 635 in his piggy bank. सातौँ दिन त्यो खुत्रुकेमा चाहिँ 635 रुपियाँ भएछ। 635 रुपियाँ हालेको भनेको होइन, 635 रुपियाँ भएछ भनेपछि के दिएको हो यो?
SN.
T7 दिएको हो कि S7 दिएको हो भन?
S7.
S7.
हो, S7। किनकि सातौँ दिन बुवाले त्यो खुत्रुके फोडेर हेर्दाखेरि टोटल 635 रुपियाँ भयो भन्न खोजेको हो नि त यसले त, होइन? त्यही भएर टोटल पैसा 635 भयो भनेपछि हाम्रो सम दिएको हो, S7 दिएको हो। The sum of first 7 terms S7 कति दिएको हो? 635 दिएको हो। ल, यति कुरा बुझ्नु पर्यो हेर क्वेसनमा। अब यहाँ अरू केही पनि दिएको छैन, न ए को भ्यालु दिएको छ होइन, केही पनि दिएको छैन। अब क्वेसनमा जाउँ, ए नम्बरको क्वेसनमा। How much money did Nabaraj father deposited in Nabaraj piggy bank on the first day? पहिलो दिन नवराजको बुवाले कति पैसा जम्मा गर्नुभयो भनेको छ। त के निकाल्नु भनेको हो?
ए।
ए निकाल्नु भनेको हो, होइन? मतलब कि फर्स्ट टर्म निकाल्नु भनेको हो। यो कति हुन्छ भनेर भनिराखेको छ। पहिलो दिन कति जम्मा गरियो भनेको मतलब ए को भ्यालु निकाल्नु पर्यो। त हामीलाई थाहा छ हेर, अब जे दिएको छ त्यहीबाट त गर्ने हो। दिएको के छ हेर, S7 भनेको 635 दिएको छ। S7 को फर्मुला के हो? ल पहिला फर्मुला लेख, ए आर को power n minus 1 by r minus 1, common रेसियोको value 1 भन्दा ठुलो छ त यो फर्मुला लगाउनु पर्यो, is equal to 635। ए को भ्यालु कति छ थाहा छैन, आर को भ्यालु 2 दिएको छ, एन को value 7 minus 1 by 2 minus 1 is equal to 635। अब ए इन्टु 2 को पावर 7 माइनस 1 कति हुन्छ?
127.
127 हुन्छ। 127 डिभाइडेड बाई 1 लेख्नु परेन, is equal to 635। त ए को भ्यालु कति आयो?
5.
5 आयो। भनेपछि हामीले के बुझ्यौँ? नवराजको बुवाले यहाँ लेख्नु पर्यो, hence Nabaraj father deposited rupees 5 on first day. पहिलो दिन 5 रुपियाँ जम्मा गर्नु भएछ। कुरो बुझ्यो? बी नम्बरमा जाउँ, अर्को question. How many rupees were deposited on the seventh day? सातौँ दिन कति रुपियाँ जम्मा गर्नुभयो भनेको छ। के निकाल्नु भनेको?
T7.
T7 निकाल्नु। गुड, T7 निकाल्नु भनेको हो। Is equal to what? त हामीलाई थाहा छ कि T7 भनेको के हुन्छ? ए आरको पावर 6 हुन्छ। ए भनेको 5, कमन रेसियो कति आएको छ? 2 आएको दिएकै छ क्वेसनमा। यो कति आउँछ? 320 रुपियाँ आउँछ। भनेपछि लेख्नु पर्यो, hence Nabaraj father deposited rupees 320 on seventh day. बुझ्यो? Simple question. ल अर्को क्वेसनमा जाउँ। नेक्स्ट हेर, the sum of three positive numbers in a geometric series is 104.
And product of the first and third number is 576। हेर, जोमेट्रिक सिरिजमा तीनवटा पोजिटिभ नम्बर रहेछ। के रहेछ? तीनवटा पोजिटिभ नम्बर रहेछ। त्यो तीनवटा पोजिटिभ नम्बरलाई जोड्दाखेरि 104 हुन्छ अरे, हैन? त्यहाँ के दिएको छ? Sum of three positive numbers, यो जोमेट्रिक सिरिजमा हो है। यो कति दिएको छ? 104 दिएको छ हो। अर्को के दिएको छ? Product of first and third number, first and third number, यो कति दिएछ? 576 दिएको छ। अब हेर यहाँ क्वेसनमा के भनेको छ, एउटा स्ट्यान्डर्ड फर्म लेख्नु भनेको छ, फर्स्ट टर्म निकाल्नु भनेको छ, कमन रेसियो निकाल्नु भनेको छ, पहिलो चारवटा टर्महरू निकाल्नु भनेको छ, अनि ई नम्बरको क्वेसन त छँदैछ हैन। ई नम्बरको क्वेसन अलि लास्टमा डिस्कस गरौँला। त हेर यहाँ हेर, पहिला क्वेसनमा जानुभन्दा पनि अगाडि अब यो तीनवटा टर्म, तीनवटा पोजिटिभ नम्बरहरू छ अरे क्या जोमेट्रिक सिक्वेन्समा, जुन चाहिँ 104 हुन्छ। अब यो तीनवटा नम्बरहरू के के हुन् ल भन त मलाई। एज्युम गर्दाखेरि हामीले के एज्युम गर्नु पर्यो? Let three positive numbers of geometric sequence are, के एज्युम गर्नु पर्यो? हेर, A, AR, AR square, AR cube, AR को पावर 4, AR को पावर 5, AR को पावर 6, AR को पावर 7, AR को पावर 8। यहाँभन्दा अझै अगाडि जाने हो भने के आउँछ? A by R, A by R square, A by R cube, A by R 4, यसरी आउँछ। हेर, अब यहाँ तीनवटा टर्म भनेको छ। अब तीनवटा भनेपछि कुन तीनवटा? जुन लिए पनि हुन्छ तिमीहरूले हेर, यो तीनवटा लिए भने पनि हुन्छ, होइन म यो तीनवटा लिन्छु यो पनि पाउँछौ, होइन यो तीनवटा लिन्छु यो पनि पाउँछौ, होइन सर म यो तीनवटा लिन्छु यो पनि पाउँछौ, होइन सर म यो तीनवटा लिन्छु यो पनि पाउँछौ, होइन म यो तीनवटा लिन्छु यो पनि पाउँछौ, होइन म यो तीनवटा लिन्छु यो पनि पाउँछौ, जे पनि पाउँछौ क्या तिमीहरू लिनलाई, बुझ्यौ? अब कुन लिने ल भन मलाई, कुन लिने?
A by R plus A plus AR.
हो, यो तीनटा लिने। अरू लिँदा पनि हुन्छ, नलिने नहुने होइन है, लिँदा हुन्छ, तर अरू लियो भने तिमीहरूको के निक्लिन्छ? तेल निक्लिन्छ। के निक्लिन्छ? दाँतबाट पसिना निक्लिन्छ, सल्भ गर्न गाह्रो हुन्छ। अब मैले चाहिँ थाहा पाएको छु, मैले गरेको छु, तिमीहरूले गरेको छैनौ, तिमीहरूले थाहा पाएको छैनौ। एकचोटि ट्राई गरेर हेर, यो तिनवटा लिएर हेर एकचोटि, गर्न सजिलो हुन्छ कि गाह्रो हुन्छ थाहा पाउँछौ। अथवा ल यो तिनवटा लिएर हेरेर एकचोटि एआर र एआर स्क्वायर सजिलो हुन्छ कि गाह्रो हुन्छ तिमीहरूले थाहा पाउँछौ आफै, ठिक छ। अब मैले त गरेको छु, मलाई त थाहा छ, त्यही भएर मैले चाहिँ के भन्छु भने यो तिनवटा नम्बर ल्याऊ भनेर भन्छु। तिमीहरूलाई यदि विश्वास लागेन भने अरू नम्बर लिएर आफै तिमीहरू गर, ठिक छ। त यो म तिनवटा नम्बर लिइदिन्छु, ए बाई आर, ए र एआर लिए। अब मलाई एउटा कुरा भन त, फर्स्ट टर्म के भयो? फर्स्ट टर्म ए भयो कि ए बाई आर भयो भन मलाई।
A by R.
Good.
A by R.
यहाँ अब यसरी तिनवटा लिएपछि फर्स्ट टर्म के भयो? ए बाई आर भयो। सेकेन्ड टर्म के भयो? ए भयो। थर्ड टर्म के भयो? एआर भयो क्या, बुझ्यौ? अब हेर यहाँ, हेर, sum of the three positive number भनेपछि एकोर्डिङ टु क्वेसन, क्वेसन अनुसार यो तिनवटाको sum A by R plus A plus AR भनेको 104 हुन्छ एउटा। अर्को product of first and third number, पहिलो नम्बर भनेको A by R, third number भनेको एआर, यसको प्रोडक्ट कति हुन्छ? 576 हुन्छ। अब मैले किन लिएको भन्दाखेरि यहाँबाट डाइरेक्टली हेर त ए को भ्यालु निक्लिन्छ क्या। अब आरआर कटो, A square is equal to 576 भयो, अनि ए भनेको स्क्वायर रुट अफ 576 भयो। ए को भ्यालु कति आयो? दुईवटा आउँछ, प्लस माइनस 24 आउँछ, तर हामीले पोजिटिभ नम्बर मात्रै लिनु भनेको छ, त्यही भएर ए को भ्यालु भनेको 24 लिनु, किनकि पोजिटिभ नम्बर्स भनेको छ। ए को भ्यालु 24 भयो।
हो। यसरी तिमीहरूले यदि यो तिनवटा नम्बर एज्युम गर्यो भने के हुन्छ भने यहाँ डाइरेक्टली भ्यालु आउँछ क्या ए र आरको, नत्र भने तिमीहरूलाई भ्यालु निकाल्नलाई नै तेल निक्लिन्छ, बुझ्यौ? त्यही भएर भनेको। ल अब ए को भ्यालु आयो त यहाँ ए को भ्यालु हालिदियो। अब हेर 24 by R plus 24 plus 24 R is equal to 104। यहाँबाट आरको भ्यालु निक्लिन्छ। आर एलसिएम आयो 24 plus 24 R plus 24 R square is equal to 104। 24 plus 24 R plus 24 R square is equal to यो आर यता गएर मल्टिप्लाई हुन्छ 104 आर भयो। आर त 24 आर स्क्वायर। अब हेर यो 104 आर यतातिर आएर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ। त 24 R minus 104 R भनेको कति हुन्छ, माइनस 80 आर हुन्छ। अनि प्लस 24 छँदैछ यहाँ, is equal to 0। लेख्न पाइयो? हेर त बुझिरहेछौ नि? बुझेको छैन भने अहिले भन है, फेरि पछि त्यहाँ सर त्यो के गरेको भनेर भन्यो भने कुटा खान्छ, अहिले भन। ल त्यसो भए अब यसलाई गएर फ्याक्टराइज गर्नको लागि सुरुमा केही कमन आउँछ, आउँछ 8 कमन आउँछ, पहिला कमन लिइदिइहाल। 3 8 3 24, 8 10 जा 80, 8 3 जा 24। त यो 8 गरेर यतातिर डिभाइड हुन्छ, 0 बाई 8 भनेको 0। So 3 R square minus 10 R plus 3 is equal to 0। अब फ्याक्टराइज गर्न सजिलो भयो, मल्टिप्लाई गर्दा 9, जोड्दाखेरि minus 10, minus 9 R minus R plus 3 equal to 0। यहाँबाट 3 आर कमन आयो, are minus 3, एउटा माइनस 1 कमन आयो, are minus 3। भनेपछि are minus 3 र 3 are minus 1। त यहाँबाट एउटा आरको भ्यालु आयो 3, अर्को आरको भ्यालु कति आयो 1/3, दुईटा आयो आरको भ्यालु आयो।
आयो सर।
केही कन्फ्युजन छ भने भनिहाल मलाई, यहाँ छैन नि। ल यति निकाल्यौँ, अब क्वेसन पढ्यौँ। ल लेखिहाल्यो, सल्भ गरिहाल्यो। अब क्वेसनहरू पढ्दै जाउँ के के सोधेको छ। ल write the standard form of the series. यो सिरिजको स्ट्यान्डर्ड फर्म लेख्नु भनेको छ। अब स्ट्यान्डर्ड फर्म के हो? यो त ज्योमेट्रिक सिरिज हो। ज्योमेट्रिक सिरिजको स्ट्यान्डर्ड फर्म के हुन्छ?
AR AR.
हो AR A AR AR square AR cube AR power 4 AR power n minus 1। यो भनेको स्ट्यान्डर्ड फर्म भयो, सक्यो एन्सर। बी नम्बरमा जाउँ। Find the first term of the series. First term के हुन्छ? कति हुन्छ फर्स्ट टर्म? ल भन्नु त मलाई।
24.
24।
कुटाइ खान्छौ, बक्लोल हो। अघि झन् त्यत्रो भनेको फर्स्ट टर्म भनेको के हो?
A by R.
A by are हो। त्यही भएर अघि भनेको मैले फर्स्ट टर्म T1 भनेको के हुन्छ? ए बाई are हुन्छ। ए बाई are भनेपछि ए को भ्यालु 24, आर को भ्यालु कति छ? आर को भ्यालु दुईटा छ, एकचोटि आर को भ्यालु 3 राख, अर्कोचोटि आर को भ्यालु 1/3 राख, दुईटा आउँछ फर्स्ट टर्म। 8 आउँछ अथवा कति आउँछ? 24 3 जा 72 आउँछ। कि त 8 हुन्छ कि त 72 हुन्छ। कुरो बुझ्यो? कि त 8 हुन्छ कि त 72 हुन्छ।
बुझ्यो सर।
दुईटा फर्स्ट टर्म हुन सक्ने रहेछ। सी नम्बरको question, find the common ratio भनेको छ। कमन रेसियो त निकालिसकियो, र कति सजिलो भयो निकालिसकेपछि डाइरेक्ट लेखिदिने कमन रेसियो are भनेको कति हुन्छ? कि त 3 हुन्छ कि त 1/3 हुन्छ। एन्सर निकालिसकेपछि त एन्सर लेख्न कति मजा आउँछ हैन। ल अब के भनेको छ हेर, find the sum of first four terms. हेर है, sum of first four terms, यसरी सम भनेको छैन, find the first four terms, पहिलो चारवटा टर्म निकाल्नु भनेको छ। पहिलो चारवटा टर्म निकाल्नु। अब यसको लागि दुईटा कन्डिसन छ। एउटा भनेको ए को भ्यालु कति 24 र आर को भ्यालु 3 लिँदाखेरि, अर्को भनेको ए को भ्यालु 24 र आर को भ्यालु 1/3 लिँदाखेरि।
किनकि आरको भ्यालु त दुईवटा छ नि त होइन, त्यो भएर दुईवटा एन्सर आउने भयो। त पहिलो चारवटा टर्म निकाल्नु भनेको छ। पहिलो चारवटा टर्म भनेको के हो? T1 निकाल, T2 निकाल, T3 निकाल, T4 निकाल। यो निकाल्नु भनेको छ। T1 निकाल, T2 निकाल, T3 निकाल, T4 निकाल। ल भन, T1 भनेको कति हुन्छ? यो case
AR AR को पावर
कति हुन्छ T1?
8 and 72।
A times 72।
AR आरको power N
72।
बक्लो हो। फर्स्ट टर्म भनेको के हो? हेर यहाँ E first term, second term, third term.
24.
त फर्स्ट टर्म भनेको A by R, second term भनेको ए, थर्ड टर्म भनेको एआर, फोर्थ टर्म भनेको एआर क्युब भयो क्या। अब कुरो बुझ्यौ नि? यहाँ पनि त्यस्तै, फर्स्ट टर्म भनेको A by R, second term A, यो एआर, यो एआर क्युब भयो।
AR
यस्तो किन भयो? यस्तो किन भयो? किनकि मैले एज्युम त्यही गरेको थिएँ, किनकि मैले एज्युम त्यही गरेको थिएँ, त्यही भएर तिमीहरू झुक्किन्छौ, तिमीहरू रङ गर्छौ है बक्लो। फेरि फर्स्ट टर्म ए भनेर लेख्लौ अनि जान्छौ तिमीहरू गोलखाडी।
सर, AR square हुन्छ कि एआर क्युब?
के चाहिँ?
T4मा के एआर क्युब हुन्छ कि AR square?
A sorry, AR square, AR square. ल अब बुझ्यो होला तिमीहरूले, अब धेरै बुझाउनु परेन। यो भनेको 24 by 3 8 आयो, यो भनेको 24 आयो, यो भनेको 24 into 3 72 आयो, यो भनेको 24 into 3 square 216 आयो। यो ए बाई are भनेको चाहिँ 24 by 1 by 3 कति आयो? कति आयो?
72.
72 आयो। ए 24, एआर भनेको कसको माइक अन हो यो ख्यास ख्यास खुसखुसाएको गफ गर।
एट्रिब्युट्सहरू हुन्छ, देखिँदैन।
सिजिन लभ एट्रिब्युट्सहरूलाई अहिले अफ गरिदियो, त्यसलाई सिजिन गरेर लभ गरिदियो अनि अफ गरिदियो। ल आर भनेको 1 बाई 3, यो आयो 8, 24 into 1 by 3 को स्क्वायर, यो कति आयो? 8 बाई 3 आयो। कुरा बुझ्यो तिमीहरूले अब? ठिक छ कि ठिक छैन? यसरी गर्नु भयो है त। अब ई नम्बरमा जाउँ, के भनेको छ question? How many terms will have the sum यति if r is greater than 1? R को भ्यालु 1 भन्दा ठुलो हुँदाखेरि कतिवटा टर्मलाई जोडो भने 26240 हुन्छ। मतलब के दिएको भन त हामीलाई यो 26240 भनेको के हो? एसएन दिएको। के दिएको हो? एसएन। त ई नम्बरमा के भनिराखेको छ? आर को भ्यालु 1 भन्दा ग्रेटर हुँदाखेरि सम कति छ? 24260 छ। कतिवटा टर्मको सम चाहिँ यति हुन्छ भनेको छ। नम्बर अफ टर्म्स पत्ता लगाउनु पर्ने छ। नम्बर अफ टर्म्स पत्ता लगाउनु पर्ने छ। के अरे? आर को भ्यालु 1 भन्दा ग्रेटर भयो भने सम कति हुन्छ भनेर भनिराखेको छ। आर को भ्यालु 1 भन्दा ठुलो भयो भने हो। ल अब आर को भ्यालु 1 भन्दा ठुलो भयो भने सम कति हुन्छ होला त? अब आर को भ्यालु कति हो त्यसो भए? ल भन, आर को भ्यालु कति?
दुईटा छन्।
दुईटा छन्, तर यहाँ क्वेसनमा के भनेको छ? ग्रेटर देन 1 भनेपछि 3 हुन्छ।
3 हुन्छ।
3।
हुन्छ। अब हेर, समको फर्मुला के हो खासमा? ए आर को power
R n minus 1।
By are minus 1, यो हो फर्मुला। ए भनेको के हो?
Yes sir.
टर्म हो, हो कि होइन?
Second term.
मतलब यो फर्मुलामा ए भनेको फर्स्ट टर्म हो नि त होइन?
हो।
Yes sir.
भनेपछि हाम्रो नयाँ फर्मुला के बन्छ हेर त।
फर्स्ट टर्म भनेको ए बाई are, आरको power n minus one by r minus one, यो फर्मुला हुन्छ कि हुँदैन अब हाम्रो केसमा?
हुन्छ।
हो, यसरी बुझ्नु पऱ्यो क्या, बुझ्यौ नि त। ए बाई are भनेपछि कति हुने भयो? यो 8 हुने भयो। भयो? ए बाई are भनेको 8 हो कि होइन? हो कि होइन?
Yes, sir.
हो।
अनि आरको भनेको 3 को power n minus one by 3 minus one, यो सम पनि दिएको छ 24260 भनेर दिएको छ। ल यहाँ हेर, 3 माइनस 1 भनेको 2, 2 4 जा 8, 2 4 जा 8 भयो। अब 4ले यसलाई डिभाइड गर्दा कति आउँछ? यो 4 यता आएर डिभाइड हुन्छ, डिभाइड गर्दा कति आउँछ? 6560 is equal to 3 को पावर एन माइनस 1।
60।
अब यो माइनस 1 यतातिर आउँदा के हुन्छ? 6561 is equal to 3 को पावर एन। यो भनेको 3 को पावर कति हो? 3 को पावर 8 हो, is equal to 3 को पावर
Sir, 6065 हो।
6065 हो। क्वेसनमा कति छ? 242 2826240 छ नि त, 26240 रहेछ, नत्र त सल्भै हुँदैन नि। 26240 यो छ क्वेसनमा। अब 6560 आउँछ।
Yes sir.
अँ, आउँछ।
ल अब एनको भ्यालु कति आयो? 8 आयो। भनेपछि so the sum of first 8 terms is 26240। कतिवटा टर्मको सम चाहिँ 26240 हुन्छ भनेर क्वेसनमा सोधेको थियो। कतिवटा टर्मको सम? 8वटा टर्मको सम। सबजना क्लियर हो अब?
Yes sir.
अब लास्ट क्वेसन हेर, आजको लागि लास्ट क्वेसन। ल अब यहाँ हेर, the product of the first 5 terms of a geometric series यति। पहिलो पाँचवटा टर्मको प्रोडक्ट भनेको छ। प्रोडक्ट, यहाँ समको कुरा गरेको छैन। अब प्रोडक्टको त कुनै फर्मुला छैन हामीसँग। त पहिलो पाँचवटा टर्मको प्रोडक्ट भनेपछि के हो? बाई the question लेखिहालौँ। प्रोडक्ट भने चाहिँ बुझ्नु पर्यो T1 into T2 into T3 into T4 into T5, यो पाँचवटालाई मल्टिप्लाई गर्यो भने 243 हुन्छ। If the third term of the geometric series is equal to 10th term of the arithmetic series, हेर ल दुईटा मिक्स हानिदियो। ज्योमेट्रिक सिरिजको थर्ड टर्म चाहिँ अर्थमेटिक सिरिजको 10th टर्मसँग बराबरी हुन्छ अरे। मैले त्यही भएर T3 GS is equal to T10 AS लेखेँ। ज्योमेट्रिक सिरिजको third term is equal to arithmetic सिरिजको 10th टर्मसँग बराबरी हुन्छ अरे भने find the standard form of first 5 terms भन्यो। पहिलो पाँचवटा टर्मको स्ट्यान्डर्ड फर्म भनेको छ हैन। त हेर ल भन त मलाई, यो पहिलो पाँचवटा टर्मको स्ट्यान्डर्ड फर्म के हुन्छ?
A AR AR square cube.
Good, किनकि यो सिरिज भनेको यहाँ हामीलाई खासमा ज्योमेट्रिक सिरिजको कुरा गरिराखेको छ, त्यही भएर स्ट्यान्डर्ड फर्म भनेको के हुन्छ? मैले अलिकति ठाउँ छोडेँ ल, यो अहिले म यहाँ सल्भ गर्छु। Standard form of first 5 terms A, AR, AR square, AR cube र AR को पावर 4, यति हुन्छ पाँचवटा। ल यसलाई पनि सल्भ गरिदिउँ न त के हुन्छ। T1 भनेको A, AR, AR cube, sorry AR square, AR cube, AR को power 4 is equal to 243। कतिवटा ए छ यहाँ? पाँचवटा ए छ, ए को पावर 5। Are कतिवटा छ? एउटा, 3, 4, 5, 6, 7, 8, 9, 10, 10वटा छ, is equal to 243। त हेर यहाँ ए, यसलाई मैले यसरी लेख्न मिल्छ, AR स्क्वायरको पावर 5 लेख्न मिल्छ।
हेर त मैले के गरेँ, ए 5 आरको पावर 10, यसलाई के गरिदिएँ, ए को पावर 5 are स्क्वायरको पावर 5। लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ।
मिल्छ होइन? त हेर यो 5 छ, यहाँ एआर स्क्वायरको पावर 5 छ। अब यो 243 भनेको के हो, 3 को पावर 5 हो कि होइन? भनेपछि एआर स्क्वायरको भ्यालु 3 आयो कि आएन? एउटा इक्वेसन बनाऊ, बनाऊ। हेर है दिमाग कसरी लाउनु पर्ने रहेछ, बनाऊ नि। क्लियर छ यहाँसम्म? अब जोमेट्रिक सिरिजको थर्ड टर्म भनेको के हो, एआर स्क्वायर हो। अर्थमेटिक सिरिजको 10th term भनेको के हो, ए प्लस 9d।
9।
तर याद गर, अब एउटा म तिमीलाई क्वेसन सोध्छु, ल भन, जोमेट्रिक सिरिजको फर्स्ट टर्म 5 हो भने अर्थमेटिक सिरिजको पनि फर्स्ट टर्म 5 हो त कि अर्कै हुन्छ?
त्यही 5 हुन्छ।
कसरी हुन्छ
5 प्लस 2 हुन्छ।
त्यो पनि कसरी थाहा पायो तिमीले? त एउटै हुन्छ भनेर तिमीहरू कसरी भन्न सक्छौ? क्वेसनमा केही भनेको छ? जोमेट्रिक सिरिज मानिलिउ 10बाट सुरु भएको छ अरे, त अर्थमेटिक सिरिज पनि के 10बाटै सुरु हुन्छ त? क्वेसनमा त्यस्तो केही भनेको छ? छैन त्यस्तो भनेको। त्यही भएर जोमेट्रिक सिरिजको फर्स्ट टर्मलाई तिमीहरूले स्मल ए मान्यो भने अर्थमेटिक सिरिजको फर्स्ट टर्मलाई स्मल ए मान्न मिल्दैन, यसलाई तिमीहरूले बरु क्यापिटल ए मान। कुरो बुझ्यो मैले के भन्न खोजिरहेको छु? तिमीहरूले जोमेट्रिक सिरिज र अर्थमेटिक सिरिज दुइटैको फर्स्ट टर्मलाई स्मल ए मान्न मिल्दैन क्या, कुनै एउटाकोलाई मात्रै मान्न मिल्छ। किन? किनकि जोमेट्रिक सिरिजको फर्स्ट टर्म र अर्थमेटिक सिरिजको फर्स्ट टर्म एउटै हुन्छ भन्ने के ग्यारेन्टी हुन्छ त? ग्यारेन्टी त्यस्तो भन त मलाई, त्यस्तो त हुँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ, थाहा छैन हामीलाई। पछि एन्सर निकालेपछि हामीले चेक गर्छौँ, तर हुन्छ नै भनेर ग्यारेन्टी त तिमीले दिन सक्दैनौ, त्यो ग्यारेन्टी हामीले दिनै सक्दैनौँ। जोमेट्रिक सिरिजको फर्स्ट टर्म र अर्थमेटिक सिरिजको फर्स्ट टर्म एउटै हुन्छ भनेर ग्यारेन्टी दिन सकिँदैन, त्यही भएर दुइटैलाई स्मल ए मान्न मिल्दैन। एउटाको स्मल ए मान्यो भने अर्को क्यापिटल ए मान्नै पर्छ, ठिक छ? त यहाँबाट हेर, एआर स्क्वायरको भ्यालु कति आएको छ? 3 आएको छ इक्वेसन 1मा निकालेको। यो भनेको ए प्लस 9d को भ्यालु हो कि होइन? हो, एउटा इक्वेसन आयो कि आएन? यहाँबाट आयो,
आइस।
बुझ्यो होइन सबैले? के भन्दैछु बुझ्दैछौ नि सबैले? ल अब क्वेसनमा जाउँ। फाइन्ड the third term भनेको छ, थर्ड टर्म निकाल्नु भनेको छ। अब यो थर्ड टर्म भनेको अर्थमेटिक सिरिजको थर्ड टर्म भनेको हो कि जोमेट्रिक सिरिजको थर्ड टर्म भनेको हो? जोमेट्रिक सिरिजको भनेको हो नि, किनकि क्वेसनमा हाम्रो खास जोमेट्रिक सिरिजको क्वेसन हो क्या, यो त अर्थमेटिक सिरिज बिचमा घुसाइदिएको मात्रै हो, त्यही भएर जोमेट्रिक सिरिजको भनेको हो। So T3 is equal to AR square, यो दिएकै छ 3, हामीले निकाल्यौँ अघि भर्खर, एन्सर अघि भर्खर निकालेछ यहाँ। सी नम्बरमा जाउँ। Find the sum of first 19 terms of the arithmetic series. Arithmetic सिरिजको पहिलो 19वटा टर्मको सम निकाल्नु भनेको छ। न ए को भ्यालु थाहा छ न डी को भ्यालु थाहा छ, छ त एउटा इक्वेसन मात्रै छ हामीसँग, अरू केही भ्यालु पनि थाहा छैन अर्थमेटिक सिरिजको। त sum of first 19 terms of arithmetic series SN S19 भनेको कति? त हेर अर्थमेटिक सिरिजमा समको फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 d हुन्छ। त n भनेको 19, सरी यहाँ ए लेख्न क्यापिटल ए लेख्नु पर्यो है, स्मल ए लेख्न मिल्दैन किनकि अर्थमेटिक सिरिजमा क्यापिटल ए। त यो कति आयो? 2a plus 19 minus 1 भनेको 18d आयो। त एउटा 2 कमन लिदियो, ए प्लस 9d आयो, 2 2 क्यान्सल भयो, 19 इन्टु ए प्लस 9d भनेको त भ्यालु निकालेको छ नि हामीले 3, छ कि छैन? ए प्लस 9d भनेको 3, त यहाँ 3 हालिदियो, 19 3 जा 57 एन्सर। बुझ्यो? अलिक ट्रिकी क्वेसन रहेछ क्या यो,
Yes sir.
होइन? यो अलिक क्वेसन ट्रिकी छ, स्ट्रेट फरवर्ड टाइपको छैन यो। ल डी नम्बर क्वेसनमा जाउँ, के भनेको छ? लास्ट क्वेसन हेर है। अब यहाँ Compare the sum of first four terms of the geometric series at r is equal to 3 and sum of first 19 terms of the arithmetic series. Compare गर भनेको छ। कम्पेयर भनेको के हो? रेसियो निकाल भनेको। कम्पेयर गर भनेको के हो? रेसियो। के को रेसियो? Are को भ्यालु 3 हुँदा ज्योमेट्रिक सिरिजको, ल यहाँ लेखिदिन्छु के को ratio? Sum of first four terms at r is equal to 3। यो ज्योमेट्रिक सिरिजको कुरा भइहाल्यो। अनि रेसियो अर्को के को? Sum of first 19 terms arithmetic सिरिजको, यसको रेसियो कति हुन्छ भन्ने छ। त्यसलाई म सर्टकटमा लेखिदिन्छु हेर। S 4 r is equal to 3, r भन्ने बित्तिकै कमन रेसियो भन्ने बुझिहाल्छौ तिमीहरूले ज्योमेट्रिक सिरिज भनेर, divided by S 19 arithmetic series. त हेर अब ज्योमेट्रिक सिरिजमा फर्मुला के हो? ए आरको power n minus 1 by r minus 1 हो। त्यही फर्मुला हालिदियो। ए भनेको कति छ ज्योमेट्रिक सिरिजको लागि? ए भनेको कति छ थाहा छैन ज्योमेट्रिक सिरिजमा। ज्योमेट्रिक सिरिजमा ए भनेको कति हो थाहा छैन हैन। त हेर यहाँ हामीलाई के थाहा छ? AR square is equal to 3 भन्ने थाहा छ कि थाहा छैन? थाहा छ। त AR square is equal to 3 हो भने यहाँबाट ए को भ्यालु कति आउँछ? 3 बाई are square आउँछ कि आउँदैन? आउँछ। त ए को ठाउँमा मैले 3 बाई are square लेखेँ। ए को ठाउँमा के लेखेँ? 3 by r square into are को पावर n minus 1, are को power n minus 1 by r minus 1। यो चाहिँ ज्योमेट्रिक सिरिजको भयो। अब अर्थमेटिक सिरिजको कति छ? 19 टर्मको सम अघि भर्खर निकालेको 57। त यो डाइरेक्टली 57 लेखिदिएँ। कुरो बुझ्यो कि बुझेनौ तिमीहरूले?
हजुर सर, बुझ्यौँ।
बुझ्यौ। ल अब हेर, 3 आर को पावर are भनेको कति छ? 3 दिएकै छ। आर को भ्यालु 3 दिएकै छ। त 3 को पावर n minus 1, यो आर स्क्वायर र यो आर माइनस 1 के हुन्छ? मल्टिप्लाई हुन्छ। आर स्क्वायर भनेको 3 को स्क्वायर, आर माइनस 1 भनेको 3 माइनस 1 डिभाइडेड बाई 7 हो। यनको भ्यालु कति छ? Sum of first four terms भनेको छ। त यहाँ 4 लेख्नु पर्यो, 3 को पावर 4। अब हिसाब गरेर माथि कति आउँछ तल कति आउँछ, रेसियो निकाल्नु भनेको छ है। त हेर 3 इन्टु 3 को पावर 4 माइनस 1 भनेको कति हो? 80 माइनस 81 माइनस 1 भनेको 80 हो। Divided by 9 into 2 divided by 57। अब हेर 3 3 जा 9 हो, 2 40 जा 80, कति आयो? 40 by 3 divided by 57 आयो। त 40 बाई 3 र 57 मल्टिप्लाई भयो तल गएर, सो 40 बाई 171 आयो। मतलब रेसियो आयो 40:171 एन्सर। बुझ्यो सबैले? कसैलाई के कन्फ्युजन?
Yes sir.
यहाँ एन्सर पनि ट्याक्कै याद छ। ल ल, यो पनि तिम्रो सकियो।
सर।
हजुर।
यो हजुरले भन्नुभयो नि आरको भ्यालु चाहिँ ग्रेटर हुँदा, आरको भ्यालु ग्रेटर हुँदाखेरि चाहिँ वान, आरको भ्यालु ग्रेटर हुँदाखेरि चाहिँ वान हुन्छ भने, अनि फेरि त्यो वानको भ्यालु चाहिँ ग्रेट आरभन्दा चाहिँ लोयर हुँदाखेरि चाहिँ के LR minus A by R minus one हुन्छ।
अनि मैले त्यो फर्मुला लेखाएको छु कि छैन? तिमीले भनेको अहिले भर्खर भनेको फर्मुला लेखाएको छु, लेखाएको छु। तिमीले यलआर भन्यौ, मैले त्यही यलआरलाई यहाँ बिआर भनेर भनेको छु। यल भनेको लास्ट टर्म, मैले यहाँ बी भनेको लास्ट टर्म मानेको छु। एउटै फर्मुला त हो, तिमीले भनेको फर्मुला यो फर्मुला मैले लेखाएकै छु त, छ कि छैन?
छ।
बुक हेरेर अलिकति चङ्गाबाजी गर्ने।
न कन्फ्युज भएर हो के सोधेको।
ठिकै छ। त्यो यल भनेको लास्ट टर्म हो, हामीले यहाँ बी भनेको लास्ट टर्म मानेको छौँ, जे नि मान्न पाइयो। ल त्यसो भए तिमीहरूको ल अब आजबाट मैले सिक्वेन्स एन्ड सिरिजलाई यहीँ के गरिदिएँ, इन्ड गरिदिएँ, ठिक छ। त तिमीहरूलाई म क्वेसनहरू पठाइदिन्छु सिक्वेन्स एन्ड सिरिजको। आज अलि धेरै टाइम लियौँ है हामीले। नोट पनि पठाइदिन्छु, प्र्याक्टिस क्वेसन पनि पठाइदिन्छु।
सर भोलि कुन च्याप्टर पढ्ने हो?
अब कुन कुन बाँकी रहेछ च्याप्टर तिमीहरूको पढ्नलाई? कुन कुन बाँकी छ?
स्ट्याटिस्टिक्स पनि छ सर।
स्टार्ट पढाउनु पर्छ स्टार्ट तिमीहरूलाई, मिन मेडियन मोड।
ज्योमेट्री पढौँ सर।
ज्योमेट्री त लास्टमा पढौँ न यार, ज्योमेट्रीको किनकि त्यो इन्फाइनाइट टाइम लाग्छ, कहिले पनि सकिँदैन ज्योमेट्री।
Sir, compound interest.
पढिसकेको compound interest
Sir, population growth and depreciation.
तिमी के पढिसकेको?
ट्रिग्नोमेट्री पढौँ सर।
ट्रिग्नोमेट्री त उतातिर अप्सनल म्याथमा हो, त्यो पनि सरले पढाइसक्नुभयो होला अप्सनल म्याथमा। ए तिमीले हाइट एन्ड डिस्टेन्स भनेको? हाइट एन्ड डिस्टेन्स पढ्न बाँकी छ। के के पढ्न बाँकी छ हामीले?
Sir, प्रोभाबिलिटी.
हो, हामीले पढ्न बाँकी छ हाइट and Distance, हामीले अर्को पढ्न बाँकी छ प्रोबाबिलिटी।
Sir, currency exchange. Sir, currency.
करेन्सीको पढाइसक्यो मनी एक्सचेन्ज। त्यसपछि आयो
स्ट्याटिस्टिक्स।
जियोमेट्री र आयो स्ट्याटिस्टिक्स। ल यही चारवटा छ। यो हाइट एन्ड डिस्टेन्स चाहिँ म तिमीहरूलाई अप्सनल म्याथ र कम्पलसरी म्याथको एकैचोटि क्लास राखेर पढाउँछु, हाइट एन्ड डिस्टेन्स है त।
Okay sir.
भनेपछि भोलि हामी अब के पढ्ने, प्रोबाबिलिटी पढौँला है त। अब सकिहाल्छ छिटै, कति दिन लाग्छ र तिमीहरूलाई? ल म्याक्सिमम राखौँ यो 2 दिन, प्रोबाबिलिटी राखिदिउँ 2 दिन म्याक्सिमम, स्ट्याटिस्टिक्स राखिदिउँ मिन मिडियन मोड यो 2 दिन, 2 देखि 3 दिन लाग्छ। ज्योमेट्री त जति दिन लगाए पनि हुन्छ होइन, ज्योमेट्रीमा मिनिमम पनि 6 दिन राखिदिउँ, 6 7 8 9 10 12 दिनमा त सकिहाल्छ। तिमीहरूको हप्तामा 4वटा क्लास हुन्छ, 3 हप्तामा सकिन्छ, मतलब कि असोज 10 गतेसम्म फिनिस्ड हुने रहेछ।
त्यसपछि चाहिँ सर।
त्यसपछि छुट्टी, त्यसपछि त काम तमाम। अनि तिमीहरू जसको बाँकी छ नि, को को नयाँ नयाँ जोइन भएका छौ उनीहरूको चाहिँ तिहार पछाडि पनि क्लास हुन्छ है, त्यसपछि डाइरेक्ट तिहार पछाडि क्लास हुन्छ, बुझ्यौ?
हुन्छ सर।
Okay sir.
बुझेँ सर।
Okay sir.
त्यसपछि डाइरेक्ट तिहार पछाडि अब असोज 10 गतेपछि दसैँ पनि अब 17 गतेसम्म हुन त छिटै सकियो, सकिन चाहिँ कोर्स, तर भिडियोहरू हेर्दै गर्नु तिमीहरू, भिडियोहरू आउँछ सबै, नोटहरू सबै हुन्छ तिमीहरूकै ग्रुपमा होइन, भिडियोहरू त आउँछ नि त सबै, भिडियोहरू सबै हेर्नु मजाले बसेर दसैँ तिहारमा। ल त म बिदा भएँ अब आज, ल बाई बाई सबैलाई ल।